आदरणीय साथीहरू नमस्कार, अनुजा आइडियाको तर्फबाट आज चाहिँ म हजुरहरूलाई एउटा यस्तो रेसिपी देखाउँदैछु। हजुरहरूले पनि बनाएर त खानुभएको होला। चिकन पालक एकदम टेस्टी हुन्छ। हजुरहरूले चिकन खाँदा खाँदा अर्को भिन्न भिन्न स्वादमा खाना मन पराउनुहुन्छ भने हजुरहरूले नयाँ टेस्टमा नयाँ स्वादमा चाहिँ यो चिकनलाई यसरी बनाएर खान सक्नुहुन्छ हजुरहरूले। त्यसका लागि मैले यहाँ 1 केजी चाहिँ चिकन लिइसकेको छु। यसमा पालक राखेको छु। यहाँ पालक मैले सफा गरेर पखालेर फ्रेस पालक चाहिँ राखिसकेको छु। अब यसलाई म हल्का नुन र बेसार लगाएर चाहिँ एकछिन छोडिदिन्छु मजाले। अब म क्रमशः हजुरहरूलाई चाहिँ देखाउन जाँदैछु। अब त्यसको लागि चाहिँ मैले यो चिकनमा बेसार र नुन मात्रै लगाएर चाहिँ मेरिनेट गर्छु एकछिनको लागि। आवश्यकता अनुसार नुन लगाउन सक्नुहुन्छ, बेसार पनि त्यसरी नै। यसलाई म मजाले मोल्छु। यसरी बनाएको पालक चिकन एकदम टेस्टी र स्वादिलो हुन्छ। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। यसलाई मजाले यसरी मोलेर सबै कुना कुना नुन पुग्ने गरी मोलेर 10-15 मिनट छोडिदिन्छु। यो मैले मोलिसकेको छु। अब यसलाई 10-15 मिनट त्यत्तिकै छोडिदिन्छु। त्यसपछि म यो पालकलाई चाहिँ थोरै थोरै मात्रै बफ्याउँछु, त्यति धेरै चाहिँ होइन, थोरै बफ्याउँछु। यो काँचो पालक अलिक त्यति स्वाद र सेन्ट पनि अलिक हुनेले हल्का बफ्याउँछु म। यसमा लसुन पनि यहीँ मैले राखिदिएँ, यहीँ हल्का बफिन्छ लसुनलाई पनि। एकछिन मैले यसलाई हल्का सानो आँचमा चाहिँ पानी नलाइकन बफाइदिन्छु। ल, यो साग चाहिँ पालक चाहिँ हल्का बफिसकेको छ। त्यति धेरै काँचो पनि होइन र त्यति धेरै पाक्न पनि दिनु हुँदैन, आधा पकाएर चाहिँ यसलाई म निकाल्दैछु। लसुन पनि हल्का बफिसकेको छ। अब मैले चाहिँ यो मासुलाई तार्नलाई, चिकनलाई तार्नलाई तेल लगाइसकेको छु। यो हल्का यसलाई तार्नको लागि तेल रेडी भइसकेको छ। त्यति धेरै पनि तार्नु हुँदैन र यति यो पनि ठिकै तरिकाले यो तेल तातिसकेको छ। तेल तातो कि तातेन चेक गरौँ है त। तेल तातिसकेको छ। अब यो चिकनलाई चाहिँ म यहाँ हल्का रोस्ट गर्दैछु, थोरै रोस्ट गर्दैछु। व्यापारीलाई पनि राति भइसकेको थियो, म ठिकै हल्का बसाउँदैछु। हल्का यसलाई चाहिँ चलाइदिँदैछु म, तेल सबैतिर पुगोस् भनेर। आदरणीय साथीहरू, घरमै भएको सामानहरूलाई, घरमै भएको अर्ग्यानिक चिजहरूलाई चाहिँ कसरी बनाएर खाने, भिन्न भिन्न स्वादमा खाने भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउँदैछु। हजुरहरू पनि बनाउनु त बनाउनुहुन्छ होला, कतिजनाले खानुभएको छ छैन चिकन पालक। यो चाहिँ साह्रै मिठो हुन्छ। हजुरहरूले पनि एकचोटि बनाएर खान सक्नुहुन्छ। यो पालक चाहिँ हल्का बफिसकेको, सेलाइसकेको छ। अब यसलाई म मिक्सरमा चाहिँ पिस्दैछु। यो पेस्ट चाहिँ रेडी भइसकेको छ। पालकको पेस्ट साह्रै खस्रो पनि होइन, साह्रै मसिनो पनि, ठिक्कको पारेर चाहिँ पालक र लसुनलाई मैले चाहिँ यहाँ पिसेर रेडी गरिसकेको छु। साथीहरू, यो मासु चाहिँ रातो भइसकेको छ। लगभग 80% यो पाकिसक्यो, 80-90% पाकिसकेको छ। अब यसलाई म निकाल्दैछु। रातो भएपछि चाहिँ कुखुराको मासु अलिक टेस्टी हुन्छ। ल साथीहरू, मैले चाहिँ यो तेल चाहिँ तातिसकेको छ। अब मैले चिकन पालकलाई चाहिँ पकाउन गइरहेको छु। तेल तातिसकेको छ। यो मैले तारेको चाहिँ कराही चेन्ज गरेँ, त्यो हुँदाखेरि डढ्दैन। अब मेथी पुऱ्याइसकेको छु। मैले यसमा अलिकति सर्स्यौँ पुऱ्याइदिँदैछु। पेस्ट पारेर चाहिँ अदुवा काटेर मसिनो टुक्रा गरेको अदुवा लगाउँदैछु। त्यसपछि लसुन, त्यसपछि खुर्सानी मसिनो काटेर राखेको छु। मैले एक दुईजना टिमुर पनि फुराइदिएँ। टिमुरले चाहिँ स्वादलाई अझ टेस्टी बनाउँछ। त्यसपछि मैले प्याज राख्दैछु। प्याजलाई हल्का केही बेर भुटेर रातो हुन दिनुपर्छ। यो प्याज चाहिँ रातो भइसकेको छ। त्यस पछाडि मैले अलिकति जिरा चाहिँ पिसेर राखेको छु, काँचो जिरा। त्यसपछि म हल्दी राख्दैछु। त्यसपछि टमाटर काटेर राखेको टमाटर, त्यसपछि म यहाँ नुन राख्दैछु। नुन चाहिँ अलिक थोरै नै लगाउनुपर्छ, किनभने अघि मासुमा लगाइसकेको छ, त्यही भएर यो पालकहरूलाई चाहिँ ठिक्क हुने खालको गरी मात्रै लगाउनु, कडा धेरै लगायो भने फेरि चर्को हुनसक्छ। त्यस पछाडि म यो पालकको पेस्ट, अघि मैले पिसेर राखेको पालकको पेस्ट, मैले लसुन पनि यहीँ लगाइदिएको छु। मजाले यो पालकलाई अघि पाक्न लागिसकेको थियो, अब फेरि एकछिन मसला मिक्स हुने गरी मजाले पकाउँदैछु। अब यसमा मैले अलिकति मिट मसला पनि एड गरेँ, थोरै लगाएँ मिट मसला, त्यति धेरै लगाइनँ। त्यसमा मैले भुटेर पिसेर राखेको ज्वानोको पाउडर चाहिँ लगाइदिएँ अलिकति। ज्वानोले हेल्थलाई पनि राम्रो गर्छ र स्वादमा पनि बढाउँछ। त्यसपछि जिरा पाउडर, त्यसपछि धनियाँ पाउडर, त्यसपछि गरम मसला, दालचिनी अलैँची सबै मिक्स गरेर पिसाएको गरम मसला अलिकति लगाइदिएँ। अब यो पालक चाहिँ सबै मसला पालक सब मजाले पाकेर मिक्स भइसकेको छ। अब म यसमा अघि तारेर राखेको मासु चाहिँ एड गर्दैछु। यो दुवै पाकिसकेको छ। अब यसमा अलिकति पानी राखेर चाहिँ एकछिन उम्लिन दिने। पानी चाहिँ धेरै राख्नु हुँदैन यसमा, टुक्क डुब्ने गरी। साह्रो धेरै पानी राख्यो भने स्वादिलो हुँदैन। ल साथीहरू, यो उम्लिसकेको छ, मसलाहरू सबै लागिसकेको छ। यो चिकन पनिर चाहिँ खानको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै स्वादिष्ट चिकन पालक चाहिँ बनाएर खान सक्नुहुन्छ। यो हेर्दा हरियो हरियो भए पनि एकदम टेस्टी अनि हेल्दी हुन्छ खानालाई। हजुरहरूले पनि यसरी नै बनाएर, पालकको सिजन छ अहिले, पालक जताततै छ, चिकनमा मिसाएर यसरी खानुभयो भने यो अत्याधिक मिठो हुन्छ। अब यो चाहिँ खानको लागि रेडी भइसकेको छ। साथीहरू, आजको यो अनुजा आइडियाको रेसिपीलाई भिडियोलाई हेरेर, पुरा भिडियो हेरेर माया गरिदिनु भएकोमा thank you so much. हजुरहरूको सामु यस्तै यस्तै पनि राम्रा राम्रा भिडियोहरू हजुरहरूलाई आफ्नै किचनमा भएका, घर वरिपरि भएका सामान्य खानेकुराहरूबाट नयाँ नयाँ तरिकाले बनाएर हजुरलाई देखाउने बाचा गर्दै आजलाई बिदा। हस्त, नमस्कार।